माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय राजीव विक्रम शाहले कर्णाली प्रदेश सभामा प्रस्तुत गर्नुभएको विनियोजन विधेयक २०८३ का सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै केही सुझाव प्रस्तुत गर्दछु। सबैभन्दा पहिला सिद्धान्त र प्राथमिकता सभामा पेश गर्नुभएकोमा माननीय आर्थिक मामिला तथा योजना मन्त्रीज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, सिद्धान्त र प्राथमिकतालाई सरसर्ती हेर्दा विगतको निरन्तरता जस्तो केही कर्मकाण्डी तथा परम्परागत शैलीको दस्तावेज हो कि भन्ने अनुभूति हुन्छ। सरकारले देख्ने सपना दूरगामी, व्यवहारिक तथा कर्णालीको भूगोल र आवश्यकता अनुकूल हुनुपर्दछ। प्रस्तुत सिद्धान्त र प्राथमिकतामा त्यो स्पष्ट रूपमा देखिन सकेको छैन। तथापि आगामी नीति तथा कार्यक्रम र बजेट मार्फत त्यसको स्पष्टता आउने अपेक्षा राख्दछु। सभामुख महोदय, प्रदेश सरकारबाट स्थानीय तहलाई प्रदान गरिने अनुदानको वितरणलाई सन्तुलित र न्यायोचित बनाउनु पर्दछ। साथै स्रोत सुनिश्चिततालाई विशेष ध्यान दिन आवश्यक छ। निजी क्षेत्रको लगानी आकर्षित गर्न प्रदेश सरकारले आवश्यक कानुनी सहजीकरण, समन्वय तथा सहुलियत प्रदान गर्नुपर्दछ। कर्णालीमा लगानी मैत्री वातावरण निर्माण गर्दै निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति आवश्यक छ। कर्णाली प्रदेशको आर्थिक आधार सुदृढ बनाउन स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने, बजारीकरणलाई सहजीकरण गर्ने तथा आवश्यक कृषि पूर्वाधार निर्माणमा जोड दिनु पर्दछ। नागरिकलाई उनीहरूको क्षमता र योग्यता अनुसार उत्पादनमूलक कार्यमा प्रेरित गर्दै सिप वृद्धि, उत्पादन तथा उद्यमशीलतामा आधारित सहुलियत कार्यक्रमलाई प्राथमिकतामा राख्नु पर्दछ। साथै उत्पादनलाई प्रोत्साहन गर्न कृषि बिमा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन आवश्यक छ। सभामुख महोदय, ग्रामीण क्षेत्रमा विद्युतीकरण कार्यक्रमलाई विस्तार गर्नु पर्दछ। विद्युत सेवा नपुगेका तथा समस्या भएका बस्तीहरूमा वैकल्पिक ऊर्जाका कार्यक्रमलाई प्राथमिकता दिनुपर्दछ। सोलर, मिनिग्रिड, वायु ऊर्जा लगायतका कार्यक्रम सञ्चालन गर्न स्थानीय तह, सङ्घीय सरकार, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र तथा निजी क्षेत्रसँग प्रभावकारी समन्वय र कार्यान्वयन आवश्यक छ। साथै कर्णाली प्रदेशमा रहेका राष्ट्रिय गौरवका ऊर्जा आयोजना शीघ्र सम्पन्न गर्न प्रदेश सरकारले सम्बन्धित निकायसँग प्रभावकारी समन्वय गर्नु पर्दछ। सडक, पुल, भवन लगायतका भौतिक संरचनाको निर्माणमा गुणस्तरहीन काम गर्ने, ढिला सुस्ती गर्ने तथा अनियमितता गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याई दण्डित गर्नु पर्दछ। साथै गुणस्तरीय काम गर्ने र तोकिएको समय सीमाभित्र काम सम्पन्न गर्नेलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गर्न आवश्यक छ। यसले जिम्मेवार र इमान्दार कार्य संस्कृतिको विकास गर्न मद्दत पुग्दछ। सभामुख महोदय, कर्णालीको पर्यटन प्रवर्धनका लागि ग्रामीण क्षेत्रमा होमस्टे सञ्चालनलाई प्रभावकारी बनाउनु पर्दछ। कतिपय स्थानमा नाम मात्रको होमस्टे सञ्चालन भएको पाइन्छ, तर व्यवहारिक ती सम्पन्न होटल जस्ता देखिन्छन्। होमस्टेमा स्थानीय परिकार र स्थानीय उत्पादनको प्रयोगलाई अनिवार्य जस्तै बनाउँदै स्थानीय उत्पादनको खपत वृद्धि गर्ने कार्यक्रमलाई प्राथमिकता दिनु पर्दछ। न्यू मिडियाको तीव्र विकाससँगै डिजिटल प्रविधि मार्फत हुने विद्युतीय अपराध नियन्त्रणका लागि सामाजिक सञ्जाल सम्बन्धी जनचेतना कार्यक्रम विद्यालय, क्याम्पस, क्लब, समूह तथा सार्वजनिक स्थल मार्फत प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्दछ। यसले विद्युतीय अपराधी न्यूनीकरण गर्न सहयोग पुग्नेछ। सभामुख महोदय, कर्णालीका विद्यालयहरूमा छात्र सहभागितालाई नियमित र सहज बनाउन विद्यालयका पूर्वाधार निर्माण सँगै आराम कक्ष तथा महिनावारी मैत्री संरचनाको व्यवस्था र निर्माणमा विशेष जोड दिनुपर्दछ। यसले महिनावारीका समयमा छात्राहरूले भोग्ने असहजता कम गर्न सहयोग गर्नेछ। आय आर्जन तथा स्वरोजगारसँग जोडिएका लक्षित वर्ग विशेष कार्यक्रमलाई थप वृद्धि तथा विस्तार गर्नुपर्दछ। यस्ता कार्यक्रमलाई प्रत्येक वर्ष थप प्रभावकारी र व्यापक बनाउँदै लैजान आवश्यक देखिन्छ। भूकम्प, बाढी पहिरो लगायतका विपद व्यवस्थापनमा उद्धार, राहत, पुनर्निर्माण तथा पुनर्संरचनाका कार्यक्रमलाई थप प्रभावकारी बनाउन पर्याप्त बजेट विनियोजन र प्राथमिकता आवश्यक छ। महँगी तथा अन्य कारणले बजेट अभाव हुँदा यस्ता कार्य प्रभावित हुने गरेका छन्। त्यसैले आगामी विनियोजन विधेयकमा विपद व्यवस्थापनलाई विशेष प्राथमिकता दिनुपर्दछ। सभामुख महोदय, सुकुम्बासी, बाढी पीडित लगायतका समस्याको पहिचान तथा व्यवस्थापनका लागि स्थानीय तहसँग प्रभावकारी समन्वय र सजीकरण गर्ने कार्यक्रमलाई प्राथमिकतामा राख्नुपर्दछ। यो समस्या वर्षौंदेखि दोहोरिँदै आएको हुँदा यसको दीर्घकालीन समाधानका लागि पहिचान र व्यवस्थित व्यवस्थापन नै मुख्य आधार हुनुपर्दछ। धन्यवाद।